यो चाहिँ विशेष गरी तपाईँहरूसँग देखाइरहेको छु। यो चाहिँ पृथ्वीनारायण शाहले यो जित्नको लागि यो कोसी तर्दाखेरिको तपाईँहरूलाई पलमा देखाइदिन्छु। अनि यसमा चाहिँ शुभ कोसी तरेको अहिले चाहिँ पुल नै व्यवस्था भइसकेको छ भने आज भने तपाईँहरूसँग प्रत्यक्ष यहाँ चाहिँ शुभघाट भन्ने कुराहरू तपाईँ शुभघाट भनिएको छ भने यहाँनिर शुभघाट भनेर भनेको छ। यो चाहिँ पृथ्वीनारायण शाहले जितेको कारण यो नाम चाहिँ र चोकको नामै राखिदिएको छ भने अर्को चाहिँ हामी यहाँ देख्न सक्छौँ ढुङ्गा देख्न सक्छौँ। यो यति पावरफुल ढुङ्गा हो कि यहाँनिर पृथ्वीनारायण शाहले चाहिँ यहाँ सामल तुमलहरू सबै यो यहाँ ल्याएर पानीमा भिजेको कारण यहाँ सुकाएर मजाले खानु परेर जितेको समय भएकोले शुभघाट भनेर भनेको छ। यो चाहिँ नुवाकोटमा पर्दछ।